आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार र म आज आफै ज्योतिषी बोल्दैछु र आज तपाईलाई यो कुरो मैले जानकारी दिँदैछु, ज्योतिष कति सत्य, कतिसम्म सत्य छ त यो ज्योतिष भन्ने कुरो आज तपाईहरूलाई मैले छर्लक्क तपाईँलाई मैले जानकारी दिन्छु। र सायद आजको प्रस्तुति सुन्नुभयो भने अब यो ज्योतिषलाई तपाईँले गाली पनि गर्नुहुन्न। अब ज्योतिषकोमा जान मन लाग्दा जान मन लागेको मान्छे जानुहुन्छ, जान मन नलागेको मान्छे चाहिँ जानुहुँदैन है। अब यसमा ज्योतिषको पाटोमा के छ भने पञ्चाङ्ग चाहिँ 100मा 100% एकदम अकाट्टे। यो हिजो पनि ठिक, आज पनि ठिक, भोलि पनि ठिक। यो तपाईँको स्टार्टिङदेखि इन्डिङसम्म पञ्चाङ्गमा तपाईँको कुनै पनि खोट र दोष लाग्ने चाहिँ तपाईँको चाहिँ ठाउँ छैन। आउने सूर्यग्रहण कहिले लाग्छ पर्फेक्ट अहिले तपाईँको जानकारी हुन्छ। यो पञ्चाङ्ग निर्माण गर्ने तपाईँको चाहिँ पञ्चाङ्गकर्ता कहाँ तपाईँको जानुभयो भने अब आउने अधिक मास तपाईँको कहिलेदेखि सुरु छ यो पर्फेक्ट तपाईँको चाहिँ तिथि, नक्षत्र, बार, योग, राहुकाल, तपाईँको बार बेला तपाईँको चाहिँ यो पञ्चाङ्गसँग रिलेटेड कुराहरूमा तपाईँले कहिल्यै पनि शङ्का नगरी हुन्छ। पञ्चाङ्ग चाहिँ तपाईँको 100मा 100% पर्फेक्ट, यसमा कुनै सोध्ने ठाउँै छैन, तपाईँले कुनै खोट लाउने ठाउँै छैन। यसमा तपाईँले चाहिँ विश्वास गर्दाखेरि 100मा 100 भन्दा बढी विश्वास गरे पनि यसमा फरक पर्दैन। नम्बर एकमा है, पञ्चाङ्ग ज्योतिषमा पञ्चाङ्ग चाहिँ पर्फेक्ट है। अब आयो तपाईँको फलित ज्योतिष। फलित ज्योतिष भनेको यो अहिले जस्तै अब चिना हेरेर भविष्य बताइदिने चाहिँ तपाईँको चाहिँ विद्यालाई तपाईँको चाहिँ मानव फलित ज्योतिष भनिन्छ। फलित ज्योतिष भनेको फलादेश गर्ने, चिना हेरेर ग्रह गोचरको अवस्था अनुसार तपाईँको जन्म मृत्यु र कर्मलाई क्यालकुलेसन गरेर है। ग्रहको मात्रै क्यालकुलेसन हुँदैन, यसमा त जन्म र मृत्यु र कर्मको पनि तपाईँको क्यालकुलेसन गर्नुपर्छ है। अब यो ज्योतिषको स्टार्टिङमा चाहिँ ज्योतिषको चाहिँ 18 जना ज्योतिषका फाउन्डर हुन्, जस्तै सूर्य, ब्रह्मा, व्यास, वशिष्ठ, अत्रि, पराशर, कश्यप, नारद, गर्ग, मरीचि लगायत ज्योतिषको फाउन्डर, ज्योतिषको संस्थापक चाहिँ तपाईँको 18 जना छन्। हेर्नुहोस् है, यो तपाईँको उनीहरू यो पञ्चाङ्गमा त तपाईँको चाहिँ त्यत्तिकै तपाईँको चाहिँ खप्पिस भयो उनीहरू, त्यो कुरै छोडौँ। पञ्चाङ्ग फेरि 100मा 100% राइट है, अहिले पनि राइट, भोलि पनि राइट, हिजो पनि राइट, आज पनि, हिजो पनि, भोलि पनि पञ्चाङ्ग चाहिँ। यो फलितको पाटोमा चाहिँ के हुन्छ भने यसले चाहिँ ग्रहको लागि एउटा आधार मान्न पर्छ र कर्मलाई चाहिँ अर्को आधार मान्न पर्छ है। ग्रहको तपाईँको क्यालकुलेसन चाहिँ तपाईँको कुण्डलीबाट प्रष्ट थाहा हुन्छ। तपाईँको सूर्य उच्च छ कि निच्च छ, सूर्यको अंश कहाँ छ, सूर्य मित्रगिरे छ कि स्वगिरे छ, सूर्य चाहिँ तपाईँको चाहिँ कुन भावमा बसेको छ, अब कुन समयमा तपाईँको चाहिँ कस्तो अवस्थामा छ, कुन कुन ग्रहसँग सूर्यको दृष्टि सम्बन्ध छ। एउटा चाहिँ तपाईँको ग्रहको क्यालकुलेसन हुन्छ। यो ग्रहको क्यालकुलेसन चाहिँ तपाईँको चिनाबाट छर्लक्कै आउँछ है। ग्रहको क्यालकुलेसनबाट तपाईँको 40% तपाईँको चिनामा फरकै पर्दैन। जस्तै सूर्य उच्च भएको मान्छे प्राय 60% आत्मबल भएकै हुन्छ। चन्द्रमा लिड गरेको कुण्डलीमा मान्छे प्रसन्न हुन्छ, मनोबल भएकै हुन्छ। मङ्गलले लिड गरेको कुण्डलीमा मान्छे पराक्रमी र मेहनती परिश्रमी हुन्छ नै। बुधले लिड गरेको कुण्डलीमा चाहिँ तपाईँको चाहिँ बाढी र वाणिज्यले साथ दिएको हुन्छ नै, थोरै धेरै केही न केही त्यसको प्रभाव पर्छ नै। तर यो ग्रहको क्यालकुलेसनबाट, राशि, ग्रह र नक्षत्रको क्यालकुलेसनबाट हेर्ने चाहिँ तपाईँको 40% हो। 60% चाहिँ तपाईँको चाहिँ कर्मलाई पनि यसले चाहिँ तपाईँको हेर्नुपर्छ है। कर्मलाई हेर्नको लागि फेरि यो साधनाको लेभल चाहिँ बहुत माथिल्लो तहसम्म पुगेको हुनुपर्छ यो फलित ज्योतिषमा है। मैले भन्दैछु तपाईँले यो फलित ज्योतिषमा जसले तपाईँको चाहिँ फलादेश गर्छ, अब अहिले तपाईँको थापाथली हस्पिटलमा गयो भने कुनै कुनै क्षणमा थापाथली हस्पिटलभित्र एक सेकेन्डभित्र 5वटा बच्चा जन्मिन्छ, एक सेकेन्डभित्र 5वटा बच्चा जन्मिन्छ। तर त्यो 5वटा बच्चाको जन्म कुण्डली त एउटै हुन्छ। एउटै हुँदाखेरि तपाईँको चाहिँ ग्रहले केही न केही फल, जस्तै त्यो मान्छे अमिर परिवारमा जन्मे पनि गरिब परिवारमा जन्मे पनि मङ्गलले लिड गरेको छ भने तपाईँको पराक्रमी त चाहिँ तपाईँको चाहिँ हुन्छ। तर अलिकति अनुकूल परिवारमा जन्मिनु र प्रतिकूल परिवारमा जन्मिनु चाहिँ उसको चाहिँ कर्मले निर्धारण गर्ने हो है। तपाईँले यो चाहिँ बहुत ख्याल गर्नुपर्छ नि, खालि तपाईँको अब ज्योतिष यस्तो र उस्तो भनेर मात्रै चाहिँ हुँदैन।
र पहिलाको चाहिँ तपाईँको ज्योतिष शास्त्रका जुन फाउन्डरहरू थिए, जुन ज्योतिषीहरू थिए, उनीहरू साधनाको 8औं तहसम्म पुगेका थिए। सबै सूर्य, ब्रह्मा, व्यास, वशिष्ठ, अत्रि, पराशर, कश्यप, नारद, गर्ग, मरीचि यी सबै तपाईँको चाहिँ के थियो भने तपाईँको साधनाको तपस्याको 8औं लेभलसम्म उनीहरू पुगेका थिए। तपस्याको पहिलो लेभल पार गर्दा बित्तिकै त्यो ज्योतिषीले चाहिँ अथवा त्यो व्यक्तिले चाहिँ साधनाको पहिलो लेभल पार गर्दा बित्तिकै तपाईँको 100 जन्म अगाडिको कुरो जम्मै थाहा हुन्छ। तपाईँ आउँदाखेरि नर्कबाट चाहिँ तपाईँको मनुष्य भएको हो कि, तपाईँ हामी आउँदाखेरि नर्कको आयु सकिएर मनुष्य भएको हो कि, पशुको आयु सकिएर मनुष्य भएको हो कि, तपाईँको चाहिँ यतापट्टि आएर तपाईँको चाहिँ अब स्वर्गमा आयु सकिएर मनुष्य भएर मान्छे भएर आएको हो कि, अथवा ब्रह्मलोकमा आयु सकिएर मान्छे भएर आएको हो कि, हो यसले चाहिँ बहुत महत्त्वपूर्ण भूमिका राख्छ है यो फलितमा चाहिँ। हो यो पाटो चाहिँ हामीले हेर्न चाहिँ सकिँदैन कि सबभन्दा हाम्रो साधनाको लेभल चाहिँ त्यो स्टेपको हाम्रो चाहिँ छैन, मेरो चाहिँ छैन। अब म त त्यो स्टेपमा त छैन, मैले त त्यो ग्रह गोचरको क्यालकुलेसनको आधारमा तपाईँको चाहिँ चिना हेर्ने हो। अब त्यो लेभलको ज्योतिषी भयो भने तपाईँको पञ्चाङ्ग जत्तिकै पर्फेक्ट हो है तपाईँको फलित ज्योतिष पनि। तर अहिलेको लेभलमा चाहिँ के छ भने त्यो ज्योतिषको फलित ज्योतिषको पाटोमा चाहिँ जुन हाम्रा तपाईँको महर्षि व्यास वशिष्ठदेखि तपाईँको चाहिँ तल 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 त्यो पुस्तान्तरण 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 तपाईँको चाहिँ हुँदै आउँदाखेरि उहाँहरूमा तपाईँको जुन ताकत थियो, जुन क्षमता थियो, त्यो ताकत र त्यो क्षमता चाहिँ अहिले चाहिँ हामीमा चाहिँ छैन, ममा चाहिँ छैन है। तपाईँले फेरि अब अन्त मभन्दा पर्फेक्ट तपाईँको चाहिँ त्यस्तो त्यो लेभलकै तपाईँको ज्योतिषी भेटाउनुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ राम्रै भयो। तर चाहिँ त्यो चिना हेर्दाखेरि तपाईँको चाहिँ एउटा आधार चाहिँ 40 देखि तपाईँको 50% आधार चाहिँ तपाईँको चाहिँ ग्रहलाई नै मान्न पर्छ। ग्रह, नक्षत्र, राशि, बार, शुक्ल पक्ष, कृष्ण पक्ष चाहिँ सबैलाई तपाईँको चाहिँ आधार मान्नुपर्छ। नक्षत्र, नक्षत्रको पाउ, त्यो पाउले तपाईँको नक्षत्रको पाउले भोग गरेको टाइम, यो सबै तपाईँको चाहिँ 40 देखि 50% चाहिँ त्यसले क्यालकुलेसन गर्छ, अथवा 60 नै प्रतिशत भनिदिउँ। तर बाँकी तपाईँको फेरि अर्को 40 देखि तपाईँको चाहिँ 60% चाहिँ त्यो चाहिँ फेरि के हुन्छ भने कर्मले फेरि तपाईँको चाहिँ त्यसलाई चाहिँ निर्धारण गरिदिन्छ कि। त्यही भएर कहिलेकाहीँ कस्तो हुन्छ भने एकैपटक जन्मेको मान्छे पनि कोही चाहिँ तपाईँको चाहिँ अपाङ्ग हुन्छ, कोही चाहिँ तपाईँको चाहिँ सपाङ्ग हुन्छ। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? एकैपटक जन्मेको मान्छे पनि तपाईँको कोही अपाङ्ग हुन्छ, कोही सपाङ्ग हुन्छ। तर ग्रहको प्रभाव चाहिँ जस्तै ग्रहको बलाबल एकदम तपाईँको चाहिँ मानौँ अब चतुर्सागर योग परेको छ, बृहस्पति र शुक्र तपाईँको ट्याक्क तपाईँको चाहिँ केन्द्रमा परेको छ हो, त्यस्तोमा चाहिँ जस्तै 100 जना एकैचोटि जन्मेका छन् भने 60 जना चाहिँ सुखी नै हुन्छन् है। यसमा चाहिँ त्यो चाहिँ एकदम हो। त्यो मेरो पनि यो 60 सालदेखि चिना हेर्दै आएको मैले पनि यहीँ काठमाडौँमै तपाईँको लामो समयको अनुभव पनि है, तपाईँको जस्तै एकैचोटि जन्मेको 100 जना मान्छेमा चाहिँ यदि तपाईँको चतुर्सागर योग परेको छ, बृहस्पति र तपाईँको चाहिँ शुक्रको तपाईँको चाहिँ केन्द्रमा सँगै बसेका छन्, अब केन्द्र त्रिकोणका मालिकहरू एकदम घर साटासाट गरेर तपाईँको चाहिँ बसेका छन्, केन्द्र त्रिकोणका मालिकहरू एकै ठाउँ बसेका छन् भने 100 जनामा चाहिँ 60 जना चाहिँ तपाईँको त्यस्तो मान्छेहरू राम्रै हुन्छन्, अनुकूलै हुन्छन्, ग्रहले फल बताए जस्तै हुन्छ। तर 40 जना चाहिँ नहुन पनि सक्छन्, त्यो फेरि कर्मले निर्धारण गर्छ है। अब तपाईँहरू ज्योतिषीकोमा जाँदाखेरि अब 60 जनाको त अब बृहस्पति र तपाईँको चाहिँ अब लग्न बलियो छ, भाग्येश बलियो छ, बृहस्पति र तपाईँको चाहिँ शुक्र चाहिँ तपाईँको केन्द्रमा सँगै बसिदिएको छ भने त तपाईँको चाहिँ 60 जनाको त राम्रै भनिन्छ हामीले भन्दाखेरि। 100 जनाको हेर्दा 60 जनाको पुग्छ, 40 जनाको चाहिँ पुग्दैन। अब त्यो 40 जनाको पनि पुर्याउनको लागि 100मा 100 हुनको लागि तपाईँको चाहिँ त्यो कर्मलाई पनि अघिल्लो जन्ममा यो कुन स्वर्गबाट आएको हो कि अथवा नरकबाट आएको हो कि अथवा पशु योनिबाट आएको हो कि अथवा मान्छे नै भएर आएको हो कि, त्यो कर्मतिर फर्किनको लागि पनि साधनाको बहुत बल चाहिन्छ। त्यो कर्मलाई क्यालकुलेसन गर्न चाहिँ अब हामीले चाहिँ सकिन्न अलिकति, अहिलेका ज्योतिषीहरूलाई त्यो अलिकति गाह्रै छ हेर्नुहोस् चाहिँ। अब किन भन्दा त्यो जति जति समय चाहिँ तपाईँको यो ओह्रालो लाग्दो समय हो नि त, यो ओह्रालो लाग्दो समयमा पहिलेको ज्योतिषमा तपाईँको चाहिँ जति तागत थियो, जति क्षमता थियो, त्यो त तपाईँको अहिलेको ज्योतिषमा अहिलेको हामीमा चाहिँ तपाईँको चाहिँ हुने चाहिँ भएन। र यसैले गर्दाखेरि एउटा पाटो चाहिँ अब उहाँहरू चाहिँ तपाईँको चाहिँ अब एउटा उखुको तपाईँको चाहिँ अब के भन्छ, उखुको लाक्रो भन्छ कि के भन्छ, उखुको चाहिँ एउटा उखुमा चाहिँ फेदतिरको एकदम गुलियो हुन्छ नि, तपाईँको फेदको उखु एकदम गुलियो हुन्छ। अब उहाँहरू भनेको चाहिँ तपाईँको फेदको उखु जस्तै हो। अब स्टार्टिङको भयो उहाँहरू चाहिँ त्यो उखु बढ्दै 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 माथि जाँदाखेरि टुप्पामा पुग्दाखेरि त्यो उखुको गुलियोपन पनि हुँदैन के। उखु चाहिँ उखु नै हो, तर फेदमा भएको शक्ति चाहिँ टुप्पामा चाहिँ हुँदैन। यसैले गर्दाखेरि यो तल गिर्दो अवस्थामा है, अहिले कलियुग हो, तपाईँलाई याद छ कि छैन? अहिले म चाहिँ तपाईँको 43 वर्षमै 35 वर्ष अगाडि रायोको साग गाईले खान त पिरो भएर, अहिले रायोको साग तपाईँको चाहिँ पकाउँदाखेरि तरकारी बनाउँदाखेरि खुर्सानी हालेन भने तपाईँको त्यो स्वादै हुन्न झन्। यसैले गर्दाखेरि त्यो क्वालिटी चाहिँ एकदम घट्दै आएको छ कि। तपाईँहरूले आश चाहिँ है, तपाईँहरूले आशा चाहिँ के हुन्छ भने उही वशिष्ठ ऋषिमा जस्तै आश गर्नुहुन्छ। अब अहिले हामीमा चाहिँ तपाईँको त्यो तागत चाहिँ तपाईँको चाहिँ छैन। यसैले गर्दाखेरि अहिले त हामीले त एउटा थोरै मात्रै कि अब आफ्नो हैसियत क्षमता शक्तिले जति छ तपाईँको त्यति नै दिने हो। यसैले गर्दाखेरि यो ज्योतिष चाहिँ अब पञ्चाङ्गमा चाहिँ तपाईँले 100% चाहिँ तपाईँको विश्वास गर्नुपर्छ। यसमा त पञ्चाङ्गमा त विश्वास पनि गर्ने, भरोसा पनि गर्ने, तर अन्धविश्वास चाहिँ नगर्ने है। यो पञ्चाङ्गमा तपाईँले विश्वास पनि गर्ने, भरोसा पनि गर्ने, तर फलित ज्योतिषमा है, फलित ज्योतिषमा चाहिँ तपाईँको चाहिँ विश्वास चाहिँ गर्ने, तर हामीमा त्यति तागत छैन कि, ममा चाहिँ त्यति तागत चाहिँ छैन कि वशिष्ठ ऋषिमा जस्तो तागत छैन, भृगु ऋषिमा जस्तो तागत छैन। उहाँ 100% थियो भने त हामी त उही तपाईँको टुप्पाको उखु जस्तै त हो नि तपाईँको चाहिँ, म त त्यस्तै त हो नि। किन भन्दा त्यो तागत ममा नभइसकेपछि म यो गर्छु ऊ गर्छु भनेर तपाईँसित फुर्ती लाउने कुरो पनि भएन। ग्रहको बलाबल क्यालकुलेसन चाहिँ गर्न राम्रैसँग सकिन्छ, मैले पनि सक्छु। त्यसमा ग्रहको बलाबललाई मात्रै पनि केही त तपाईँलाई चाहिँ लाभ त मिल्छ है। सूर्यले लिड गरेको छ कि चन्द्रमाले लिड गरेको छ कि मङ्गलले लिड गरेको छ कि बुधले लिड गरेको छ कि बृहस्पतिले लिड गरेको छ कि अथवा शुक्रले लिड गरेको छ कि शनिले लिड गरेको छ कि राहुले केतुले लिड गरेको छ कि, त्यो ग्रहको बलाबल अनुसार मार्गनिर्देशन गर्न चाहिँ सकिन्छ। तर अघिल्लो जन्ममा तपाईँ कुन योनिबाट आएको हो अनि अघिल्लो जन्म कुन समाप्त भएर तपाईँ अहिले आएको हो भन्ने कुरो चाहिँ छर्लक्क चाहिँ त्यो चाहिँ सम्भव चाहिँ अहिले चाहिँ छैन हेर्नुहोस्। त्यसैले गर्दाखेरि पहिलाको कर्मलाई पनि तपाईँको जोडेर अवलोकन र अब्जर्भेसन गरेर तपाईँलाई फलादेश गर्न चाहिँ सकिन्न, त्यो चाहिँ मैले चाहिँ सक्दिनँ। ग्रहको बलाबल अनुसार तपाईँको मात्रै तपाईँको फलादेश गर्ने हो। त्यो ग्रहको बलाबल अनुसार फलादेश गर्दाखेरि 100मा थोरैमा 60, अब थोरैमा 40, बढीमा 60 चाहिँ मिल्छ, तर बाँकी कुरो चाहिँ तपाईँको सम्भवै छैन है। यो चाहिँ सम्भवै छैन। यसमा चाहिँ तपाईँको अहिले त किन भन्दा मैले भनिहालेँ यस्तो तपाईँको चाहिँ समय प्रतिकूल त्यो तागत चाहिँ त्यो अब जस्तै हामीले जति तपाईँहरूलाई जानकारी दिन्छौँ आउँदो पुस्ताहरूले त्यो तपाईँलाई जानकारी नदिन पनि सक्छन् है। हो, यसैले गर्दाखेरि जस्तै अहिले पनि तपाईँको पुस्तान्तरणमा चाहिँ अहिले चार थरी ज्योतिषीहरू चलिरहेछन्। जस्तै 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेको 4 पुस्ता अहिले पनि चलिरहेको छ है। अहिले पनि 4 पुस्तामा चाहिँ अब हामीहरू भनेको तेस्रो पुस्ता हो। हामीहरूभन्दा माथि चाहिँ 2 पुस्ता हुनुहुन्छ, हामीहरूभन्दा सिनियर हुनुहुन्छ 2 पुस्ताहरू। र सकेसम्म तपाईँहरू ज्योतिषकोमा जाँदाखेरि पहिलो पुस्ताकोमा जाने, पहिलो पुस्ताकोमा भएन भने दोस्रोकोमा जाने, दोस्रोकोमा भएन भने तेस्रोकोमा आउने, तेस्रोकोमा भएन भने बल्ल चौथोकोमा जाने। हामीहरूमा जति क्षमता र तागत छ हामीभन्दा पछि आउनेमा सबैमा त्यो क्षमता र तागत चाहिँ हुँदैन। र हामीभन्दा अगाडि अहिले 2 पुस्ता हुनुहुन्छ हाम्रा आदरणीय गुरुहरू, उहाँहरूमा जुन शक्ति र तागत छ उहाँहरू मिडियामा आए पनि उहाँहरू मिडियामा नआए पनि अब मभन्दा अघिल्लो पुस्ता चाहिँ 2 पुस्ता चाहिँ अझै बाँकी नै हुनुहुन्छ। उहाँहरूमा जति ताकत र क्षमता छ त्यो ताकत र क्षमता ममा हुँदैन। ममा जतिको ताकत र क्षमता आगामी आउने दिनमा आएको नयाँ पुस्ताहरूमा तपाईँको नहुन पनि सक्छ। यो चाहिँ किन भन्दा यो त एकदम 100% किन भन्दा अब जुन ज्योतिषको फाउन्डरहरूबाट त्यो शक्ति चाहिँ minus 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 हुँदै आएको कारणले गर्दाखेरि तपाईँहरू ज्योतिषकोमा जाँदाखेरि अहिले पनि तपाईँको चिना हेराउन जाँदाखेरि सकेसम्म अहिले चलिरहेको पहिलो पुस्तालाई तपाईँले सबभन्दा पहिलो प्राथमिकता दिने, त्यस पछाडि तपाईँले चाहिँ दोस्रो पुस्तालाई प्राथमिकता दिने है, त्यसपछि बल्ल दोस्रो पुस्तालाई प्राथमिकता दिने, त्यस पछाडि बल्ल तेस्रो पुस्तालाई प्राथमिकता दिने। हामी भनेका तेस्रो पुस्ता पनि त्यही भएर हामीभन्दा तपाईँ पहिलो र दोस्रोमै तपाईँको जानुहोस् मगा आउनुभन्दा है।
अब हामीहरू कहाँ पनि तपाईँको भएन भने बल्ल नयाँ पुस्तामा जाने, किन भन्दा यो पुस्तान्तरणमा चाहिँ ज्योतिषको पाटो कमजोर, फलितको पाटो है, पञ्चाङ्गमा होइन, फेरि फलितको पाटोमा चाहिँ कमजोर कमजोर हुँदै आउँछ। किन भन्दा अब एउटा कुरा आयु नै तपाईँको त्यति हुँदैन, अर्को कुरो स्वास्थ्यले साथ दिँदैन। अब किन भन्दा यो समय जति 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 तपाईँको गिर्दो समय छ, पहिला भएको तपाईँको चाहिँ खानाहरूमा दुधहरूमा जति तागत हुन्थ्यो अहिले चाहिँ उस्तै परे त्यो खानाबाट शक्ति नपुगेर भिटामिन तपाईँको चाहिँ खानुपर्ने हुन्छ। यसैले गर्दाखेरि तपाईँले चिना हेराउँदाखेरि पनि यो ज्योतिषलाई गाली गर्ने, यो फल्नु, यो खत्तम, यो काम नलाग्ने भन्दा पनि ज्योतिषलाई तपाईँको अन्धविश्वास नगर्ने, फलित ज्योतिषलाई फेरि पञ्चाङ्ग त 100मा 100 एकदम, यसमा कुनै चाहिँ तपाईँको चाहिँ यो रूपान्तरण हुँदैन, तलमाथि हुँदैन पञ्चाङ्ग चाहिँ। फलितको पाटोमा चाहिँ तपाईँको चाहिँ फलितलाई अहिलेको अवस्थामा चाहिँ यसलाई अन्धविश्वास पनि नगर्ने, भरोसा पनि तपाईँको नपर्ने है। तपाईँको फेरि मैले भने अझ एकपटक चाहिँ भरोसा भनेको यी हात र हाम्रा खुट्टा चाहिँ यी भरोसा हुन्। मलाई हातप्रति खुट्टाप्रति भरोसा छ, त्यही भएर रुखको चाहिँ एउटा हाँगामा टेकिन्छ, एउटा हाँगामा समाइन्छ, म लड्दिनँ भन्ने मलाई ढुक्क छ नि त। अब फेरि विश्वास, फेरि भगवान्ले मलाई बचाउनुहुन्छ, ज्योतिषी कहाँ गएर केही लाभ हुन्छ भन्ने कुरो यो विश्वास चाहिँ तपाईँले गर्नै पर्छ। तर फेरि तपाईँको चाहिँ मलाई ज्योतिषीले मलाई भगवान्ले बचाउनुहुन्छ भनेर गएर भिरबाट हाम फाल्नुभयो भने त्यो चाहिँ अन्धविश्वास हो। ज्योतिषलाई अहिलेको पाटोमा चाहिँ यो फलित ज्योतिषलाई र तपाईँको चाहिँ हामी जस्ता ज्योतिषलाई तपाईँले 100% भरोसा बिल्कुलै नगर्ने, अन्धविश्वास बिल्कुलै नगर्ने, तर विश्वास चाहिँ तपाईँले गर्ने। किन भन्दा विश्वासै गरिएन भने फेरि जीवन जिउन पनि अलिकति गाह्रो हुन्छ। यो विश्वासको पाटो बहुत महत्त्वपूर्ण पाटो छ। त्यसैले गर्दाखेरि हामीलाई हाम्रो अब हामी हाम्रै पिताको छोराछोरी हो भन्ने त आमाप्रतिको विश्वासले त हो नि। हामी जन्मिसकेपछि आमाले बाबा भन् बाबा भन् भनेको, त्यसपछि बाबा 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 भन्दा भन्दै बाबा हुनुभयो। सबभन्दा मुख्य कुरो तपाईँको चाहिँ मैले भनिहालेँ, विश्वास गर्ने, अन्धविश्वास नगर्ने, फलित ज्योतिषप्रति एकदम पुरै भरोसा चाहिँ नपर्ने। जस्तै हामी आफ्नो हात खुट्टामा जति भरोसा गरेका छौँ त्यति भरोसा चाहिँ नपर्ने। जय होस्, कल्याण होस्। यो ज्योतिष सम्बन्धी कुनै तपाईँलाई त्यस्तो जानकारी अथवा त्यस्तो भयो भने केही प्रतिक्रियाहरू तपाईँको चाहिँ दिन चाहनुभयो भने तलपट्टि तपाईँको लेख्न सक्नुहुन्छ, कमेन्टमा चाहिँ जानकारी गराउन सक्नुहुन्छ। धन्यवाद।